नमस्कार साथीहरू, आज हामीहरूले प्लानिङ र स्ट्राटेजिक प्लानिङ को डिफरेन्स हेर्नेछौँ। शब्दहरू प्लानिङ र स्ट्राटेजिक प्लानिङ शब्दहरू एउटै एउटै जस्तो लाग्छ। यो बनाउने भनेको एउटै कार्यका लागि हो, भविष्यका लागि कुन काम कहिले कसरी गर्ने भन्ने हुन्छ हैन। तर रणनीतिक प्लानिङमा स्ट्राटेजिक प्लानिङमा एउटा के डिफरेन्स हुन्छ भने यसले सर्ट्स एनालाइसिस गर्दै अगाडि बढ्छ र दीर्घकालीन लक्ष्य प्राप्त गर्ने, सङ्गठनलाई कसरी विस्तार गर्ने हैन, अनि प्रतिस्पर्धात्मक लाभमा सङ्गठनात्मक उद्देश्य कसरी प्राप्त गर्ने, बढी लाभ कसरी लिने, यी कुराहरूमा विशेष केन्द्रित हुन्छ रणनीतिक योजना। योजनाले काम कसरी गर्ने भन्ने देखाउँछ हैन सामान्यतया। अनि रणनीतिले योजनाले संस्थालाई कहाँ पुर्याउने हैन भन्ने दीर्घकालीन बाटो देखाउँछ रणनीतिले। अब हेरौँ, समयावधिबाट जाउँ। योजना अल्पकालीन हुन्छ, दैनिक, साप्ताहिक, बढीमा एक वर्षसम्मको काम समेट्छ। रणनीतिले यो सधैँ दीर्घकालीन प्रकृतिको हुन्छ। हामीले पञ्चवर्षीय योजना भन्छौँ नि, त्यो पनि रणनीति हो। यसले सामान्यतया 3 देखि 5 वर्ष वा सोभन्दा बढी अवधिको भविष्यलाई हेर्छ। संस्थागत तह योजना यो तल्लो वा मध्यम तहका म्यानेजर, कर्मचारीहरूले ट्याक्टिकल टिमले बनाउँछ हैन। जस्तै बैङ्कले एउटा शाखाले त्यो महिना कसरी धेरै खाता खोल्ने भन्ने योजना बनाउँछ, त्यो योजना हो। रणनीति भनेको संस्थाको माथिल्लो तह, top management, CEO, board of डाइरेक्टर्सले बनाउँछन्। मुख्य केन्द्रबिन्दु योजनाले ध्यान आन्तरिक कामहरू र चालु बजेटमा हुन्छ योजनाको ध्यान। यसले हामीसँग भएको साधनले आज काम कसरी सक्ने भन्ने कुरामा जोड दिन्छ। रणनीतिक योजनाले बाह्य वातावरण, बजारको प्रतिस्पर्धा, संस्थाको भविष्यको पहिचान हैन, भिजनमा हुन्छ यसको ध्यान रणनीतिको। यसले भविष्यमा आउने चुनौती सामना गर्दै बजारमा कसरी अगाडि बढ्ने, कसरी लाभ लिने, ती कुराहरूमा केन्द्रित हुन्छ। प्रकृति र योजना यो बढी सुधार उन्मुख र कार्य उन्मुख हुन्छ र यसमा नियम र प्रक्रियाहरू पहिले नै तय भएका हुन्छन् योजनामा। रणनीतिक योजना स्ट्राटेजिक प्लानिङमा दूरदर्शी, विश्लेषणात्मक हुन्छ हैन। यसले बजारको जोखिम, अवसरको गहिरो विश्लेषण, सर्ट्स एनालाइसिस गरिन्छ यसमा। मुख्य भिन्नताहरू छोटकरीमा हेरौँ योजना र प्लानिङ र स्ट्राटेजिक प्लानिङमा। प्लानिङ अल्पकालीन, दैनिक, मासिक, एक वर्षका लागि हुन्छ। स्ट्राटेजी 3 देखि 5 वर्ष वा बढी समयावधिका लागि हुन्छ। बनाउने व्यक्तिहरू योजना सुपरभाइजरले अब दैनिक कार्य सञ्चालन गर्नका लागि पनि बनाइरहेका हुन्छन् हैन। जस्तै योजना, जस्तै तपाईँले मर्निङमा बनायो, दिनका लागि योजना बनाउनुहुन्छ हैन, त्यो अल्पकालीन हुन्छ, त्यो दिन सकिएपछि त्यो योजना पनि सकिन्छ हैन। तर रणनीति जस्तो हुन्छ, रणनीति तपाईँले 2 वर्षपछि कहाँ पुग्नुहुन्छ, 3 वर्षपछि कहाँ पुग्नुहुन्छ, त्यो रणनीति हो। उद्देश्य तोकिएको काम कुशलतापूर्वक सम्पन्न गर्ने हुन्छ योजनाको। अनि स्ट्राटेजिक प्लानिङको संस्थाको लक्ष्य, मिसन, भिजन हासिल गर्ने हुन्छ। योजनाले काम कसरी गर्ने भन्ने हेर्छ हैन। स्ट्राटेजिक प्लानिङले काम किन, कहाँ पुग्ने, कसरी किन गर्ने, कहाँ पुग्ने जस्ता कुराहरू हेर्छ हैन, त्यही अनुसार कार्य गर्छ। योजनामा जोखिम कम हुन्छ, रणनीतिमा जोखिम बढी हुन्छ, प्रतिफल पनि बढी आश राखिन्छ। जस्तै उदाहरणका लागि रणनीतिक योजनामा बैङ्कको उच्च व्यवस्थापकले आगामी 5 वर्षभित्र नेपालकै नम्बर 1 हैन पूर्ण डिजिटल बैङ्क बन्ने र सबै कागजी काम हटाउने लक्ष्य राख्नु के हो त? रणनीतिक योजना हो। 5 वर्षभित्र समयावधि धेरै छ हैन। धेरै योजनाका रणनीतिका लागि धेरै साधन स्रोत समन्वय आवश्यक पर्छ हैन। योजना क्युआर कोड वितरण बढाउन।
अर्को हप्ता कुन कुन बजारमा कर्मचारी खटाउने र कति खर्च गर्ने भनी एउटा शाखाले तयार गर्नु सामान्य योजना हो त्यो। त्यसरी हामीले आज के पढ्यौँ? प्लानिङ र स्ट्राटेजिक प्लानिङको बारेमा पढ्यौँ। स्ट्राटेजिक भनेको धेरै समयावधि, प्लानिङ भनेको थोरै समयावधि। अब धेरै भएपछि कुन लक्ष्य प्राप्त गर्न चाहन्छ, थोरै भएपछि के हुन्छ हैन, ती कुराहरू हेर्ने। प्लानिङ र स्ट्राटेजिक प्लानिङको बारेमा बनाएको भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु। Thanks for watching, take care, bye bye.